नेपालमा पब्जी युसीको कारोबार गर्दा मान्छेलाई किडन्यापिङ गरेको घटना बाहिर आएको छ। जया प्लेजले ओजी र गडेलाई रोस्ट गरेपछि फेरि इन्डियन स्ट्रिमर नियोलाई समेत रोस्ट गरेका छन्। होरो स्पोर्ट्स पिएमडब्ल्युसीको आठौँ स्थानमा आएपछि नोफेरे जिगरले आफ्नो पहिलो भनाई पब्लिक गरेका छन्। अनस्वाइटी दाईले होरो स्पोर्ट्स भन्दा 40 हरेक टुर्नामेन्टमा अगाडि रहेको विषय आफूलाई चित्त नबुझेको भनी कुरा सेयर गरेका छन्। गडलाइकका एसपावरले 40सँग भएको फाइटबारे आफ्नो भनाइ राखेका छन्। स्काई होरालाई हेट आएपछि माफिया निन्जाले स्काईको पक्षमा के बोलेका छन्? CR7 होरा दाईको अनुसार होरा स्पोर्ट्सले ग्लोबल ट्रफी जितेरै छाड्ने प्रमिस गरेका छन्। सो न्युज एन्ड अपडेटहरू धेरै रहेका छन्, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। पब्जी युसीको कारोबारसँग जोडिएको विवादका कारण 26 वर्षीय नवीन राईको अपहरण भएको घटना पब्लिक भएको छ। पुलिसका अनुसार श्रावण 28मा कलङ्कीबाट अपहरण गरिएका नवीनलाई नागार्जुन म्युनिसिपालिटी 5 स्थित छाकडोल लगेर हातखुट्टा बाँधी कुटपिट गरिएको अवस्थामा रेस्क्यु गरिएको छ। घटनामा सामेल रहेको आरोपमा मुख्य सस्पेक्ट मनोज बुढाथोकीसहित 7 जना पक्राउ परेका छन्। इन्भेस्टिगेसनको क्रममा dollar card, trust wallet, UC coin र पब्जीबाट प्राप्त भर्चुअल डायमन्डको कारोबारमा करिब 12 लाख रुपियाँको लेनदेन र युएसडिटीमा कन्भर्सन गर्ने विषयमा विवाद भएको खुलेको छ। यही विवादका कारण नवीनलाई आर्थिक कारोबारमा संलग्न रहेको ठानेर 18 लाख रुपियाँ माग्दै यातना दिएको पुलिसको भनाइरहेको छ, जबकि नवीन भने उक्त फाइनेन्सियल डिस्प्युटबारे नै अनुहार रहेको बताइएको छ। यो टपिकबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अबको कुरा गरौँ। होरो स्पोर्ट्सले पिएमडब्ल्युसीमा #8 पोजिसन हासिल गरेपछि नोफेरो जिगलले टिमको पर्फर्मेन्सबारे आफ्नो प्रतिक्रिया दिएका छन्। उनीहरूका अनुसार टिमले सोचे जस्तो अनुसारको रिजल्ट निकाल्न सकेन, तर 2 दिनको गेमपछि अन्तिम दिनमा अल इन जाने र आफ्नो साइडबाट सक्दो राम्रो गर्ने प्रयास गरिएको थियो। नोफेरले होरा स्पोर्ट्सले आफ्नो पर्फर्मेन्सलाई बिस्तारै इम्प्रुभ गर्दै कमब्याक गर्ने प्रयास गरेको र अन्तिममा आफ्नो बेस्ट दिने प्रयास गरेको बताएका छन्। उनले यो पर्फर्मेन्स not the best भए पनि अन्तिमसम्म टिमले गरेको इफोर्ट आफूलाई निकै राम्रो लागेको बताएका छन्। साथै यो टुर्नामेन्टलाई आगामी टुर्नामेन्टहरूका लागि एउटा लर्निङ लेसनका रूपमा लिँदै अर्को पटक अझै बेटर होरा स्पोर्ट्स देखिने आशा पनि व्यक्त गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। पिएमडब्ल्युसीको ग्रान्ड फाइनलमा स्काईले सोचे जस्तो अनुसारको पर्फर्मेन्स दिन नसक्दा केही अडियन्सहरूबाट स्काईमाथि क्रिटिसाइज भइरहेको थियो। यही विषयमा माफिया निन्जाले स्काईको पक्षमा बोल्दै क्रिटिसाइज गर्ने अडियन्सहरू नै राम्रो पर्फर्मेन्स आउँदाखेरि प्रशंसा गर्ने बताउँदै यो एउटा लभ एन्ड हेट रिलेसनसिप जस्तै भएको बताएका छन्। उनका अनुसार प्लेयरले 2 दिन राम्रो पर्फर्मेन्स दिन नसक्दै गाली र नेगेटिभ कमेन्ट गर्नुको सट्टा यस्तो समयमा प्लेयरलाई अझ बढी सपोर्ट र कन्फिडेन्स दिन आवश्यक हुने कुरा बताएका छन्, जसले गेम प्लेमा जोस आउन सकोस्। अब अर्को कुरा गरौँ। अन्स्वाटी दाईले पाकिस्तानी टिम 40ले नेपालभन्दा अगाडि पुगेर जितेको विषयमा आफूलाई लागेको कुरा सेयर गरेका छन्। उनले आजको अवस्थामा होरा स्पोर्ट्स नै नेपालको बेस्ट लाइनअप रहेको र सेकेन्ड स्प्लिटमा पनि उनीहरूलाई कसैले रिप्लेस गर्न नसक्ने आफ्नो विश्वास व्यक्त गरेका छन्। तर ग्लोबल स्टेजमा पाकिस्तानले सफलता हासिल गरिरहेको देख्दा आफूलाई जेन्युनली नराम्रो लागेको उनले बताएका छन्। यसको कारण आफूलाई पाकिस्तानी टिम मन नपरेको नभई पछिल्लो करिब करिब 1देखि 1.5 वर्षमा पाकिस्तानको पर्फर्मेन्स निकै परिवर्तन भएर अहिले विश्वभर उनीहरूले हरेक टुर्नामेन्ट जित्न सक्छन् भन्ने चर्चा भइरहेको छ। तर नेपाल भने अझै पहिलो पेजको पोजिसनका लागि स्ट्रगल गरिरहेको अवस्था देख्दा आफूलाई चित्त नबुझेको अन्स्वाटी दाईको भनाइरहेको छ। उनले फोत्राइप स्पोर्ट्स र अरोरा गेमिङलाई नेपाली टिम जतिको सम्मानको रूपमा लभ र सपोर्ट गर्दै आएको पनि स्पष्ट पारेका छन्। अन्त्यमा होरा स्पोर्ट्सको पर्फर्मेन्सलाई भने उनले वेल प्लेड भन्दै सम्मान पनि गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। पिएमडब्ल्युसीको वर्ल्ड स्टेजमा स्लिपी होराले आफ्नो पुरा इफोर्ट दिँदै राम्रो पर्फर्मेन्स प्रस्तुत गरेका छन्। उनले टुर्नामेन्टमा 31 इलिमिनेसन पुरा गर्दै एमभिपी रेसमा #2 पोजिसन हासिल गरेका छन्, जुन उनको उत्कृष्ट जर्नी र पर्फर्मेन्सको स्पष्ट रिफ्लेक्सन हो। त्यसै गरी अन्स्वाइटीले स्लिपी होरालाई एमभिपी लिस्टको सेकेन्ड पोजिसनमा आएकोले बधाई दिँदै यदि टिमले टप 3मा फिनिस गरेको भए स्लिपीको यो सेकेन्ड पोजिसनलाई अझ ठुलो रूपमा सेलिब्रेट गर्ने बताएका छन्। उनले होरा स्पोर्ट्सको ओभरअल ऱ्याङ्किङ कमजोर रहेकोले एमभिपीमा आएको सेकेन्ड पोजिसनलाई सोचे अनुसारको हाइलाइट गर्न नसकिने सङ्केत गर्दै टिम टप 3मा आएको भए स्लिपीको अचिभमेन्टलाई धेरै रिल, फोटो र थम्बनेल मार्फत आफूले सेलिब्रेट गर्ने बताएका छन्। साथै आफ्नो भनाइ कसैप्रति पर्सनल ग्रजको कारण नभएको स्पष्ट पार्दै आफ्नो कुरा रुड लागेको भए सरी भन्दै अन्स्वाटी दाईले अडियन्सहरूले आफ्नो भनाइलाई जसरी लिन चाहन्छन् त्यसरी लिन सक्ने बताएका छन्। तपाईँहरूलाई अन्स्वाटी दाईको यो भनाइ कस्तो लाग्यो, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमडब्ल्युसीको अन्तिम म्याचमा एसटुजी स्पोर्ट्स, फोत्राइप स्पोर्ट्स, टिम ओरोन गुटानी स्पोर्ट्स र गडलाइक स्पोर्ट्स बीच भएको इन्टेन्स फाइटबारे गडलाइक स्पोर्ट्सका एसपावरले आफ्नो ओपिनियन सेयर गरेका छन्। एसपावरले फाइट अझै चलिरहेको अवस्थामा दोस्रो थर्ड पार्टी टिम यानि कि फोथ्राइभ स्पोर्ट्सले गडलाइक स्पोर्ट्समाथि पुस गर्नु आफूलाई खासै सेन्स नभएको बताएका छन्। यद्यपि अन्त्यमा उनले it's okay भन्दै कुरा टुङ्गाएका छन्। यही चाउसका बीच एस पावरले S2G विरुद्ध क्लच निकाल्नुको साथै 40 विरुद्ध पनि शानदार 1v3 clutch गरेर पनि आफ्नो टिमलाई 40 आइक्यूबाट बचाउन असफल भएका थिए। त्यसै गरी 40 आइक्यूले पनि गडेल र ओजीसँग भएको जितसँगै उनले आफ्नो टिमले टुर्नामेन्टमा #6 पोजिसन हासिल गरेकोमा खुसी हुनुपर्ने भए पनि प्लेयरको मेन्टालिटी भने सधैँ #1को हङ्गरसहित अगाडि बढ्ने हुनुपर्ने बताएका छन्। साथै अहिले रिजल्टलाई सम्मान गर्दै आगामी टुर्नामेन्टमा अझ राम्रो पर्फर्मेन्स गर्नका लागि काम गर्नुपर्ने र कमजोरीबाट सिकेर नेक्स्ट टाइम अझ स्ट्रङ कमब्याक गर्ने प्रयास रहने 40 आइक्यूले बताएका छन्। समग्रमा उनले फ्यान्सलाई #6 पोजिसनलाई राम्रो अचिभमेन्टका रूपमा हेर्न आग्रह गर्दै खेलाडीहरूको लक्ष्य भने सधैँ अझ माथि पुग्ने हुनुपर्ने सन्देश दिएका छन्। अब अर्को कुरा गरौँ PMWC को ग्रान्ड फाइनलमा होरा स्पोर्ट्सले 40लाई 3 पटक बिट गरेको भए पनि पाकिस्तानी अडियन्सहरूले यसलाई इगोको रूपमा लिनुपर्ने आवश्यक छैन, किनकि 40का नकीले होरा स्पोर्ट्सबारे निकै पोजिटिभ कुरा गरेका छन्। नकीका अनुसार 40 र होरा बीच राम्रो भाइचारा छ, दुवै टिम एकअर्काको ट्रेनिङ पार्टनर हुन् र नियमित रूपमा सँगै ग्राइन्ड पनि गर्छन्। उनले होराका प्लेयरहरू आफूहरूका निकै राम्रो साथी भएको र एकअर्कासँग निरन्तर ट्रेनिङ तथा प्र्याक्टिस गर्ने गरेको बताएका छन्। त्यसैले कम्पिटिसन मैदानमा जस्तो सुकै रिजल्ट आए पनि 40 र होरा बीचको यो राम्रो सम्बन्धलाई रेस्पेक्ट गर्नु नै उचित देखिन्छ। अब अर्को कुरा गरौँ, हिजोको भिडियोमा हामीले पाकिस्तानी स्ट्रिमर जया प्लेजले गडलाइक र ओजीलाई रोस्ट गरेको विषयमा डिस्कस गरेका थियौँ भने अहिले फेरि जया प्लेजले इन्डियन स्ट्रिमर नियोलाई समेत रोस्ट गरेको विषयले चर्चा पाएको छ। नियोको लाइभ स्ट्रिममा पाकिस्तान सम्बन्धी कन्टेन्ट र कमेन्ट्सलाई लिएर आक्रोशित देखिएका जया प्लेजले आफ्नो लाइभ स्ट्रिममै नियोलाई टार्गेट गर्दै निकै कडा शब्दहरू प्रयोग गरेका छन्। उनले नियोको कन्टेन्ट एन्टी पाकिस्तान रहेको आरोप लगाउँदै अबदेखि पाकिस्तानका प्लेयरहरूलाई लिएर केही नबोल्न चेतावनी समेत दिएका छन्। साथै अन्य टुर्नामेन्टहरूमा आफ्नो टिमले राम्रो पर्फर्मेन्स गर्दै जवाफ दिने दावी गर्दै नियोको स्ट्रिमिङ र गेमिङ एबिलिटीमाथि समेत प्रश्न उठाएका छन्। यति मात्र होइन, जया प्लेजले नियोलाई ठुला स्ट्रिमर बन्ने हो भने गाली गलोजमा नउत्रिनु भन्दै गेमको नलेजमाथि पनि क्रिटिसाइज गरेका छन्। उनले नियोको क्लिपहरू पाकिस्तानसम्म पुगेपछि त्यहाँबाट आएको ब्याकल्यासले नियोलाई केही एटेन्सन मिलेको दावी गर्दै आफूहरू स्ट्रिमर जस्तो नभएको समेत बताएका छन्। यसरी एउटा स्ट्रिमरको कमेन्टलाई लिएर सुरु भएको यो कन्ट्रोभर्सी अहिले जया प्लेज र नियो बीचको हिटेड एक्सचेन्जसम्म पुगेको देखिन्छ।
यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ।
अब अर्को टपिकतर्फ लागौँ। CR7 होरा दाइले होरा स्पोर्ट्सलाई लिएर ठुलो कमिटमेन्ट व्यक्त गरेका छन्। उनले नेपालका लागि एउटा ग्लोबल ट्रफी नजितेसम्म होरा स्पोर्ट्स बन्द नगर्ने बताएका छन्। CR7 होरा दाइका अनुसार बीचमा प्लेयरहरूले छोडे पनि, नयाँ प्लेयर आए पनि वा जस्तो सुकै परिस्थिति आए पनि आफूले टिमलाई निरन्तर अगाडि बढाउने र अन्तत नेपालका लागि एउटा ग्लोबल ट्रफी ल्याउने आफ्नो बाचा रहेको पनि बताएका छन्। उनले आफू स्पोर्ट्स छोड्ने भए पनि नेपालका लागि कम्तीमा एउटा ठुलो ट्रफी जिताएर मात्र छोड्ने र आवश्यक परे नयाँ जेनेरेसनका प्लेयरहरू तयार पारेर भए पनि त्यो लक्ष्य पुरा गर्ने बताएका छन्। साथै आफ्नो फिल्ड नै स्पोर्ट्स भएकोले होरा स्पोर्ट्सलाई सजिलै डिसब्यान्ड गर्ने सोच नरहेको भन्दै भ्युअर्स र नेपाली स्पोर्ट्स कम्युनिटीका लागि कम्तीमा एउटा ग्लोबल ट्रफी जितेर देखाउने आफ्नो सपना रहेको CR7 होरा दाइले स्पष्ट पार्नु भएको छ। अब अर्को कुरा गरौँ, अल्फा 7 स्पोर्ट्सका प्लेयर रेबोलाई एउटा पब्जी इन्टरभ्यूमा अल्फा 7 स्पोर्ट्स कि S2G sports भनेर क्वेसन गरिएको थियो, जहाँ रेबोले आफ्नो अल्फा 7 स्पोर्ट्सको जर्सी देखाउँदै स्पष्ट रूपमा अल्फा 7 स्पोर्ट्स रोजेका थिए। यही कुरालाई लिएर S2G स्पोर्ट्सले अल्फा 7लाई आफ्नो टिमले PMWC champion बनेको रिजल्ट देखाउँदै ट्रोल गरेको स्पष्ट रूपमा देख्न सकिन्छ। तर यो इन्सिडेन्टमा अझ इन्ट्रेस्टिङ कुरा के छ भने S2G स्पोर्ट्सको यही ट्रोलवाला पोस्टलाई अल्फा 7 स्पोर्ट्सले पनि लाइक गरेको देखिन्छ। अर्थात् राइबल टिम बीचको यो फ्रेन्डली ट्रोललाई अल्फा 7ले पनि पोजिटिभली लिएको देखिन्छ, जसले यो मोमेन्टलाई झनै इन्ट्रेस्टिङ बनाएको छ। अब अर्को कुरा गरौँ, PMWC 2026 को ग्रान्ड फाइनल सकिए पनि इन्डिभिजुअल पर्फर्मेन्सका लागि स्पेसल अवार्डको घोषणा गरिएको छ, जसमा अरोरा डकलाई बेस्ट IGL, इए टर्निकलाई इगल I र एस पावरलाई ग्रेनेडियरको अवार्ड पनि प्रदान गरिएको छ। अब अर्को कुरा गरौँ, फिलिपिनो जङ्गलर बिनीले वेबो गेमिङमा मिड सिजन ट्रान्सफर भएको केही समयमै क्याम्बोडियाको क्विन लेजेन्ड टुर्नामेन्टमा आफ्नो एपियरेन्स दिएपछि विश्वभरका मोबाइल लेजेन्ड्स फ्यानको ध्यान तानेकी छिन्, जहाँ उनले टिम जोइन गरेको 2 दिन मात्र भएको र अहिलेसम्म एउटा स्क्रिम मात्र खेलेको खुलासा गरेकी छिन्। अबको कुरा गरौँ, आरएस स्पोर्ट्सले आफ्नो नयाँ पब्जी लाइनअप अफिसियली रिभिल गरेको छ, जससँगै अब आगामी टुर्नामेन्टहरूमा टिमले कस्तो पर्फर्मेन्स देखाउँछ भन्ने कुराको पछि हामी जज गर्नेछौँ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.